नमस्कार, कस्तो छ व्यापारमा स्वागत छ। म बबिता विक। आज हामी धनगढी बजारमा रहेका सुनचाँदी व्यापार गरिरहेका व्यापारीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँहरूले यसै विषयमा गरिएको कुराकानीतर्फ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार हजुरलाई पनि।
तपाईँको नाम, ठेगाना?
मेरो लोकेन्द्र गतराज, म धनगढी नगरपालिका खानेपानी रोडमा बस्छु, वार्ड नम्बर 4।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
यो व्यापार गरेको मलाई अहिले 15 वर्ष भयो।
तपाईँ आफ्नो पसलमा राखेका सुन चाँदीहरू कहाँदेखि ल्याउनुहुन्छ?
यो हामी कतिपय आफ्नो हातले नै बनाउँछौँ यहाँ, जस्तो काँचो सुनहरू चाहिँ काठमाडौँदेखि ल्याउँछौँ र बाँकी गहना चाहिँ हामी आफ्नै हातले बनाउने गर्छौँ यहाँ।
त्यो सुन लिन तपाईँ आफै जानुहुन्छ?
नै कहिले हामी यस्तो हो, अब हाम्रो सुनचाँदी व्यवसाय समिति छ, समितिद्वारा नै हामी सुन मगाउँछौँ। अब सानो ठुल्ठुला व्यापारी त हजुरको अब आफै आफै गरेर ल्याउँछन्, साना व्यापारी छन्, साना व्यापारी हामीहरू अब 2-4 लाख 2-4 लाख सबैले जम्मा गरेर एकमुष्ट गरेर समितिद्वारा ल्याउँछ सुनहरू।
तपाईँ आफ्नो पसलमा कुन कुन डिजाइनका गहनाहरू बनाउनुहुन्छ त?
हाम्रो यहाँ नेपाली चलेका आधुनिक डिजाइनहरू, अब बुट्टादार कामहरू भयो, सेटिङको कामहरू, ती सब गहना बनाउँछौँ हामी।
अनि अहिले त तिज आइराखेको छ, कस्तो चलिराखेको छ त बजार अहिले?
तर तिजको कार्यक्रममा हेर्नुहोस्, अहिलेको सुनचाँदी व्यवसाय चाहिँ एकदम जिरोमा छ। हेर्नुहोस्, पहिला पहिला यही सुनचाँदी व्यवसायमा यो 100मा 100% काम चल्थ्यो, अहिले चाहिँ 10%मा झरेको छ काम। किनभने यो सुनको रेट यस्तो आकाश चढ्यो भनेर 81 भाउ बढेर कारोबार बन्द भएको छ।
सुनको रेट कसरी छ अहिले भनिदिनु न।
अहिले सुनको रेट 72,500 पुगेको छ,
चाँदीको?
चाँदीको चाहिँ 930 रुपियाँ प्रति तोला।
सुनको रेट अहिले यसरी बढ्दै गएको छ, ग्राहकहरू कतिको आउने गरेका छन् त?
सुनको रेटलाई गर्दा गर्दा अहिले हेर्नुहोस्, त्यही त भन्यो नि त, अहिले सुनको रेटमा ग्राहकहरू 10% मात्र छ अहिले।
अरू व्यापारभन्दा सुन चाँदीको व्यापारमा तपाईँलाई के फरक लाग्छ?
अब यस्तो हो, कतिपय हाम्रो अब यो अगाडि पुर्खौली काम भनौँ अहिले होइन, त्यही भएर गरेर आएको काम हो। त्यही भएर अरूभन्दा यो व्यापार हामीलाई सजिलो पनि लाग्छ।
यो व्यापार तपाईँले एक्लै गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
यो व्यापार मैले आफैले गरिरहेको छु, आफूले प्लस अब काम गर्ने केटाहरू कारिगरहरू छन्, उनीहरूको पनि सहयोग पाइरहेको छौँ, त्यो सहयोगबाट चलिरहेको छ पसल।
लगानी कसरी गर्नु भएको छ त यो व्यापार गर्दाखेरि?
लगानी अब हेर्नुहोस्, आफ्नो घर जग्गाहरू सब ब्याङ्कमा धितो राखेका छौँ, त्यो धितो राखेर कारोबार गरिरहेका छौँ। तर यहाँ देख्ने मान्छेले के गर्छन् भनेपछि ए सुन चाँदी वाला त धनी हुन्छन्, यस्तो गर्छन्, त्यो होइन, त्यो गलत कुरा हो। तर हामीले चाहिँ आफ्नो घर जग्गा बस्ने बसोबास सब ब्याङ्कमा डिग राखेर त्यो हिसाबले काम गरिरहेका छौँ हामीले।
आम्दानी कतिको छ त?
अहिले आम्दानी केही छैन हेर्नुहोस्, अहिले हामीले तर यसमा पाउने भनेको 4% मात्र हो आम्दानी। अहिले त्यो 4% पनि अलिक जिरोमा छ हेर्नुहोस्, कारोबार नभएर अहिले।
सुनचाँदीको व्यापार गर्दा तपाईँलाई त्यस्तो कुनै समस्या छ?
समस्या त त्यति अहिले खासै केही छैन। अलि त अलिकति समस्या पनि त्यही सुनको लागि हो। सुनमा सिजनमा के हुन्छ, सुन पाउँदै पाउँदैन काठमाडौँमा, अब बेसिजनमा त सुन पाउँछ, समस्या भनेको त्यही हो।
तपाईँ ग्राहकलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म त अहिले ग्राहकलाई जहाँसम्म के भन्छु भनेपछि सबैजना ग्राहकले जसरी हर कुराको लागि आन्दोलन गरेर आएछन् त्यसरी सुनको लागि नै आन्दोलन गर्नु पऱ्यो। यो बरु यो सुन जसरी पहिला ग्राहकले राष्ट्र ब्याङ्कमा नै गएर सुन उपलब्ध गराउँथे नि, त्यसरी उपलब्ध गराए अझ राम्रो।
नमस्कार, स्वागत छ कार्यक्रममा।
ए धन्यवाद।
तपाईँको नाम, ठेगाना?
ए टेकबहादुर साहु होइन, क्याम्पस रोड धनगढी।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
लगभग भनौँ न 3 वर्ष पुरा भयो।
तपाईँले आफ्नो पसलमा राख्ने सुनचाँदीहरू कहाँदेखि ल्याउनुहुन्छ?
सुन चाँदी भनेको बैङ्कबाट
त्यो लिन तपाईँ आफै जानुहुन्छ?
आफै पनि गइन्छ, कहिले अब व्यापारीहरूबाट पनि किनिन्छ होइन।
तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका गहनाहरू बनाउनुहुन्छ त?
ए यहाँ धनगढी चल्ने सबै बन्छ।
तिज आउँदै गरेको छ, अनि कस्तो भइराखेको छ त व्यापार?
व्यापार त एकदम सुक्खा छ व्यापार, योपालि भाउ बढेर है।
सुनको रेट अहिले कसरी छ त?
आज 72,500 छ है।
चाँदीको?
चाँदीको 930 छ।
सुनको रेट अहिले बढ्दै गएको छ, तिज पनि आउँदै गरेको छ, ग्राहकहरू कतिको आइराखेका छन् त तपाईँको पसलमा?
ग्राहकहरू योपालि त खै अब एकदमै कम छन्, लगभग बन्दै भनौँ न व्यापार त्यस्तै छ। 1-1.5 महिनामा 10,000 जति भाउ बढ्यो, त्यही भएर होला सायद।
सबैभन्दा बढी गहना बिक्री हुने तिहार सिजन कुन हो त तपाईँको विचारमा?
ए खास तिजै हो नेपालको होइन।
तपाईँ ग्राहकलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
ग्राहकहरूलाई अब होइन, अहिले अब सुनको भाउ बढाएको छ होइन, अब तिजमा त्यस्तै छ। अब खै पछि पनि घट्छ कि घट्दैन, अब 1-2 महिना विचार गर्नुहोस् होइन, ग्राहकहरूलाई त्यही भन्छु। पछि घटे नघटे पनि अब पछि त आउनु होला, यस्तै हो।
सुनको रेट किन बढेको छ त?
त्यो त थाहा हुन्न है, अब खै किन बढ्यो त्यो हामीलाई थाहा हुन्न खास के हो कि अब अन्तर्राष्ट्रिय बजारमा यसको भाव निर्धारण हुन्छ होइन, त्यो हामीलाई थाहा हुँदैन।
यो व्यापार तपाईँ एक्लै गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
ए छन् अरू पनि दिदी हुनुहुन्छ होइन।
तपाईँको पसलमा गहना बनाउने तपाईँ आफै हुनुहुन्छ कि अरू कसै कालीगढ राख्नु भएको छ?
ए कारिगरहरू हुन्छन्, कारिगरहरू।
आम्दानी कतिको छ त?
आम्दानी अहिले खासै छैन के, पहिला ठिकै थियो होइन, आजभोलि छैन।
यो व्यापार गर्दा तपाईँलाई त्यस्तो कुनै समस्या छ?
समस्या भनेको जस्तै अब जति तपाईँलाई सुन चाहियो नि त, सुन चाँदी, त्यो सरकारले दिँदैन। समस्या भनेको त्यही छ अब खासमा भनिदियो भने चाहिएको मात्रामा दिँदैन होइन। फेरि अब मान्छेहरू यताउतिबाट ल्याउँछ नि त, त्यसमा फेरि उल्टा सरकारले तिमीहरूले तस्करी गर्यौ चोरेर ल्याऊ भनेर उल्टै मान्छेहरूलाई के भनौँ न दुःख दिने सताउने काम गर्छ कि। यो समस्या भनेको खास छ यो सुनचाँदी व्यवसायमा होइन।
अरू व्यापारभन्दा सुनचाँदीको व्यापारमा तपाईँलाई के फरक लाग्छ त?
फरक त अब के भनौँ खै, अब अरू व्यापार यसमा सुनचाँदीको व्यापार अलि अब त्यही हो, भाउ चाहिँ कहिले घटबढ भइरहेको छ होइन, त्यो अनुसार व्यापार पनि हुने गर्छ होइन, त्यस्तै हुन्छ। अब भाउ बढ्यो भने व्यापार हुन्न, घट्यो भने हुन्छ होइन। फेरि चाहिएको जति सुन पाउँदैन यहाँ, तपाईँको व्यापार भए पनि त्यस्तै छ।
हस् त, धन्यवाद।
हुन्छ।
नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद। हजुर,
तपाईँको नाम, ठेगाना?
मेरो नाम दानबहादुर रसाइली, ठेगाना चाहिँ धनगढी 1 बसन्त टोल।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
मैले व्यापार गरेको त धेरै भएको छैन, त्यही 5-6 महिना जति भयो। पहिला चाहिँ काम गर्थेँ, कारिगर नै गर्थेँ, अनि पसल खोलेको चाहिँ 5-6 महिना भयो।
तपाईँले आफ्नो पसलमा राख्नु भएको सुनचाँदीहरू कहाँदेखि ल्याउनुहुन्छ?
यो हाम्रो काठमाडौँदेखि नै आउँछ।
तपाईँ लिन आफै जानुहुन्छ?
नै हामी जाँदैनौँ, अब ठुलो व्यापारीहरूसँग हामी लिन्छौँ। जो अलिक ठुल्ठुलो व्यापारीहरू हुनुहुन्छ उहाँहरूले समितिद्वारा यो पालो हालेर अनि उहाँहरूसँग चाहिँ हामी सुन लिन्छौँ।
कस्तो भइराखेको छ त अहिले व्यापार?
व्यापार त अहिले एकदम मन्द छ, सुनको भाउ बढेको छ, कारोबार नै एकदम ठप छ।
कसरी छ त अहिले सुनको रेट?
सुनको आजको चाहिँ आएको छैन, हिजोको चाहिँ त्यही 72,500।
यति महँगो सुनको रेट छ, ग्राहकहरू कतिको आउने गर्छन् त?
ग्राहकहरू अब त्यति खासै आउँदैनन्, आउँछन् सोध्छन् जान्छन्, त्यही सानो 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 आइटमहरू बिक्री हुन्छ।
तिज आउँदै गरेको छ, अनि त्यस्तो चहल पहल कतिको छ त तपाईँको यतातिर?
तिजको चहल पहल त अब यो भाउ नबढेको भए हुन्थ्यो होला, अब भाउ बढेको छ अहिले सुनको, अनि त्यसले गर्दा अब त्यति खासै छैन जस्तो पहिला हुन्थ्यो, अब त्यो अहिले छैन।
तपाईँको पसलमा कुन कुन डिजाइनका गहनाहरू बनाउनुहुन्छ?
हाम्रो पसलमा सबै बन्छ, सुन चाँदीको सबै गरगहनाहरू बन्छ, सबै जस्तो डिजाइन पनि बन्छ।
ती तपाईँ आफै बनाउनुहुन्छ कि अरू कसैलाई राख्नु भएको छ?
केही त अब अलिअलि आफै पनि गर्छु, अनि कारिगर पनि छन्, यता पछाडि कारखाना छ मेरो काम गर्ने ठाउँ।
सबैभन्दा बढी ग्राहकहरूले मन पराउने कुन डिजाइनको गहना हो त?
ग्राहकहरूले अब सबै डिजाइनको मन पराउँछन्, कसैले झुम्का, अब कसैलाई औँठी, तिलहरी, बढी जस्तो अहिले अब यो अनुसारको चाहिँ अब त्यो चन्द्रहार अनि माइली तिलहरीहरू अलि बढी अहिलेको चलनमा चाहिँ त्यही आएको छ। त्यही अब नेपाली मौलिक गहनाहरू बढी चल्छ।
तपाईँको विचारमा अरू व्यापारभन्दा यो सुनचाँदीको व्यापारमा के फरक लाग्छ?
अब अरू व्यापार भन्दा पनि अब हामीले पहिल्यैदेखि यही काम गरेर आएको, अब अनुभव यसैमा छ। तर अलिक गाह्रो छ, सुन व्यापार गर्न गाह्रो छ।
सुन पाउन गाह्रो हुन्छ। अब कति बेला अब सुनै पाउँदैन, हामीले भनेको रेटमा पाउँदैन। कति बेला अब सुनको सर्टेज भयो भने सुनको भाउभन्दा बढी हालेर हामीले किन्नुपर्छ। कतिपय चाहिँ अब घाटा खाएर पनि कारोबार गर्नुपर्ने अवस्थाहरू आउँछ।
सुनको रेट अहिले किन बढेको छ?
यो त अब हामीलाई थाहा छैन, अब नेपाल सरकारलाई थाहा होला।
कारण
यो अब अन्तर्राष्ट्रिय नै हुन्छ होइन, सेयर बजारमै जान्छ। अब सुनको रेट किन बढ्यो के बढ्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन।
यो व्यापार तपाईँ आफै एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
म चाहिँ अहिले एक्लै छु।
यो व्यापार गर्दा तपाईँलाई केही समस्या छ?
समस्या त अब त्यही छ, सुनको भाउ बढेर कारोबारै छैन।
आम्दानी कतिको छ त?
आम्दानी अब त्यही कारोबार भयो भने त्यही अब 2-4%, 4%सम्म आउँछ हामीलाई।
तपाईँले धेरै पहिलादेखि यो सुन व्यापार गर्दै आउनु भएको छ, अनि तपाईँको विचारमा सबैभन्दा बढी गहनाहरू जाने सिजन कुन हो त? कुन तिहार हो?
सबैभन्दा बढी जाने भनेको यो तिजमै हो, अलि बढी चल्ने भनेको। अरू चाडबाडमा त अब त्यति खासै चल्दैन। अब बिहाको बेलामा अलिअलि जान्छ। अब यो तिजको बेला यति बेला चाहिँ सुनको भाउ बढेर अहिले चाहिँ छैन व्यापार धेरै छैन।
आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टै छौँ, सन्तुष्ट हुनु पर्यो, अब के गर्नु।
हस् त, धन्यवाद।
हस्, thank you.
नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते हजुरलाई।
तपाईँको नाम, ठेगाना?
मेरो नाम गङ्गा शर्मा ढकाल हो, धनगढी 1।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
मैले यो व्यापार गरेको धेरै त भएको छैन, 3 वर्ष भयो।
कस्तो चलिराखेको छ त व्यापार?
पोहोरको साल धेरै राम्रो थियो, यसपालि चाहिँ सुनको भाउ धेरै अकासिएकाले गर्दाखेरि व्यापार एकदम राम्रो भइरहेको छैन।
सुनको भाउ किन बढ्यो त्यसरी, केही थाहा छ हजुरलाई?
सुनको भाउ बढेको कारण, मुख्य कारण चाहिँ हजुरको अब पोहोर परार 2-4 वर्ष अगाडि नेपालमा सिजन लाग्दाखेरि सुनको भाउ बढ्ने अनि सिजन गएपछि सुनको भाउ घट्ने जुन क्रम थियो त्यो छैन अहिले। अहिले के छ भने आर्थिक कुराहरू यो ग्लोबलाइजेसनले गर्दाखेरि तपाईँको डलरको भाउ बढ्दा सुनको भाउ बढ्ने होइन, अनि डलरको भाउ, कच्चा तेल अनि सुनको प्रत्यक्ष रूपमा यसमा इम्प्याक्ट पर्छ, प्रभाव पर्छ के। एक नम्बर कुरा। दुई नम्बर कुरा हजुरको अहिले चलिरहेको अमेरिका र जुन चाइनाको आर्थिक लडाइँ भइरहेछ त्यसले गर्दाखेरि पनि तपाईँको यो सुनको भाउ अकासिएको हो, बढेको हो। त्यसैले गर्दाखेरि अब के छ भने सुनको भाउ बढ्यो, कस्टमर आउने भएनन्, अनि महँगोमा कसैले किन्दैन। अब सुनको भाउ घट्यो भने त अब पछि रिटर्न गर्ने बेलामा, बिक्री गर्ने बेलामा के फाइदा हुन्छ? बढेको बेलामा त किन्दैन मान्छेले कसैले पनि। अब इभन अहिले तिजको बेला छ होइन, तिज आउँदैछ, नजिकै छ, त्यसले पनि अब चाडबाडमा पनि मान्छेहरू डराइरहेछन्। अब हाम्रो विशेष गरी महिलाहरू होइन, सुनको भाउ धेरै बढेकाले गर्दाखेरि किन्नलाई उहाँहरूले एफोर्ड गर्न सकिरहनु भएको छैन, त्यो कारणले गर्दा हो। विशेष गरी चाहिँ चाइना र अहिले अमेरिकाको जुन आर्थिक युद्ध, ट्रेड वार भन्छ, त्यसले गर्दै नै कारोबार एकदमै अस्तव्यस्त भइरहेछ।
सुनको मूल्य अहिले कति रहेछ त?
आजको रेट तपाईँको 72,500 छ धनगढीको रेट, काठमाडौँको भन्दा लगभग यहाँ 1200-1300 बढी हुन्छ।
तपाईँले आफ्नो पसलमा ल्याउनुहुन्छ सुन चाँदी, त्यो कहाँदेखि ल्याउनुहुन्छ?
हाम्रो काठमाडौँबाट ब्याङ्किङ कारोबारै हुन्छ हाम्रो।
ब्याङ्किङ कारोबार।
हजुर,
अनि तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका गहनाहरू बनाउनुहुन्छ त?
हाम्रोमा सबै किसिमको बन्छ हजुरको, आफ्नो हामीले डिजाइन निकालेर पनि बनाउँछौँ होइन। अब कस्टमरहरूले पनि आफै डिजाइनहरू लिएर आउनुहुन्छ, कस्टमरलाई जस्तो डिजाइन ल्याउनुहुन्छ हामी त्यस्तै बनाएर अहिलेसम्म कारोबार गरिरहेछौँ।
ती बनाउने तपाईँ आफै काम गर्नुहुन्छ कि अरू कसैलाई राख्नु भएको छ?
नै मेरो कर्मचारी हुनुहुन्छ, मेरो कर्मचारीले बनाउनुहुन्छ, म त बनाउँदैन, किनभने अब टेक्निकल कुरा मलाई थाहा छैन। अब यही हो, अब मैले आफ्नो इम्प्लोइहरू राखेको छु, उहाँहरूले बनाउनुहुन्छ। मेरो पछाडि कारखाना पनि छ, अनि ब्याङ्किङ कारोबारबाट सुन ल्याउने होइन, अनि बनाउने, म्यानुफ्याक्चरिङ मेरो यहीँ हुन्छ।
अहिलेको समयमा सबैभन्दा बढी कस्तो डिजाइनको गहना चलिराखेको छ, ग्राहकले मन पराइराखेका छन् त?
अहिलेको स्तरमा, अहिलेको समयमा हजुरको कस्तो छ भने कम्बाइन्ड होइन, पुरानो चिजहरू पनि अहिले फेसनमा आइरहेछ। जस्तै तिलहरी भनेको त तिलहरी, नौगेडी भनेको धेरै पुरानो डिजाइनहरू, तर त्यो पुरानो चिजहरू फेरि भइरहेछ कि अहिले धेरै चल्ने भनेको चाहिँ तिलहरी, नौगेडी यस्तो नै बढी गइरहेछ।
तिज नजिकिसकेका छ, ग्राहकहरू कतिको आइराखेका छन् त?
ग्राहकको आउने चाप एकदमै कम्ती छ। अनि अब त्यही त होला, हजुरको सुनको भाउ धेरै धेरै नै बढिरहेछ। अनि अब दाम घट्ला कि भन्दै पर्खिँदै बस्नु भएको होला होइन। अनि अब खोइ त्यसको दाम घट्ला जस्तो चाहिँ मलाई अहिले पनि लागिरहेको छैन, किनभने अब अन्तर्राष्ट्रिय बजारमा अब खासै अब घट्ला जस्तो छैन सुनको। त्यसको कुराले नेपालमा पनि त अब असर त परिहाल्छ।
तपाईँ सुनचाँदीको व्यापार धेरै पहिलादेखि गरिराख्नु भएको छ, अनि अहिले सबैभन्दा बढी सुन खपत हुने कुन सिजन कुन तिहारमा हो त?
विशेष गरी त एक नम्बरमा त तिज नै हो होइन। अनि तिज हो, त्यहाँपछि अब बिहेको लगन आएको बेलामा पनि बिक्रीहरू अब कारोबारहरू अलिक राम्रै हुन्छ। तर मलाई लाग्दैन कि अब बिहेको सिजनको बेलामा पनि यस्तै भयो भने मान्छेहरूको अब 2 तोला किन्ने ठाउँमा तपाईँको अब आधी तोला 1 तोला किन्लान्, अब 50% 60% नै घट्ला। किन्ने कुराहरू मान्छेले अब 5 तोला किन्थे भने अब 2 तोला मात्रै किन्ने भए, 3 तोला किन्ने भए, त्यो छ कुराहरू।
यो व्यापार तपाईँ आफू एक्लै गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
म एक्लै हो, मेरो हजुर, म यसको प्रोपाइटर हो।
ग्राहकहरूलाई तपाईँ केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
ग्राहकहरूलाई सुझाव सल्लाह दिन भन्नाले कस्तो हुन्छ भने म चाहिँ त्यो व्यापारी होइन। कस्तो भने कस्टमर एउटा आयो अनि अहिले महँगो छ, ल महँगो भएकै बेला कस्टमरलाई चाहिँ च्याप्प समातेर ल भिडाइहाल्ने, महँगोमा बेचिहाल्ने भन्ने होइन। म चाहिँ के भन्छु भने अहिले महँगो छ, हजुरहरूलाई पछि बेच्ने बेलामा नि अब गाह्रो हुन्छ, थोरै दाम घटेको बेला बनाउनुहोस् भनेरै म सल्लाह दिन्छु। किनभने म त्यस्तो खालको ग्राहक होइन। किनभने महँगोमा आएको कस्टमरलाई महँगोमा ल ल आउनुभयो भनेर बेच्ने त्यो होइन। महँगो छ, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने एफोर्ड गर्न सक्नुहुन्न भने केही दिन पर्खिनुहोस्, भाउ घटेपछि बनाउनु होला तपाईँहरू भनेर म राम्रो एउटा सुझाव सल्लाह धेरै पठाउँछु म।
अरू व्यापारभन्दा सुनचाँदीको व्यापारमा तपाईँलाई के फरक लाग्छ?
सुन चाँदीको व्यापारमा व्यापार त सबै कुरा सबै व्यापार एउटै हो है। तर सुन चाँदीमा खासै अर्को कुराको केही पनि त्यस्तो अलग एक्स्ट्रा अर्डिनरी भन्ने केही पनि छैन यसमा। के छ भने सुनको भाउ स्थिर र अलिकति कम कम भइदियो भने सबैलाई सहुलियत हुन्छ नि, सबै ग्राहकहरू आउन सक्ने भए हामीले हाम्रो पनि कारोबार राम्रो हुन्छ अनि चाप बढ्छ नि। सुनको भाउ अकासिएपछि त मान्छेले किन्नै सक्दैन, सबै मान्छेले किन्न सक्दैन। किनभने गहना भनेको धनी मान्छेले मात्रै लाउनुपर्छ भन्ने छैन नि, गाउँघर सबैजनाले एफोर्ड गर्न सक्ने, किन्न सक्नेको यसलाई मूल्य हुनु पर्यो, स्थिर मूल्य। अनि मात्रै उहाँ ग्राहकहरूलाई पनि सजिलो भयो, सजिलो हुन्छ किन्नलाई, हामीलाई पनि हाम्रो पनि कारोबार बढ्छ होइन। एक अर्काको बिचमा कोरिलेसन हुँदा मात्रै राम्रो हुन्छ व्यापार।
तपाईँ आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट चाहिँ अब सन्तुष्टै छ भन्नु पर्यो, तर अब यो मूल्य बढेकाले चाहिँ अब म खासै सन्तुष्ट चाहिँ छैन।
आम्दानी कतिको छ त?
आम्दानी केही छैन, अब उही गुजारा चलेको छ आफ्नो है। अब कर्मचारी पालेको छु, अब यता सटरको भाडा तिर्न जस पुगिरहेछ।
हस् त, धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई पनि है।
नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते,
तपाईँको नाम, ठेगाना?
मेरो नाम यजु सुनार, भैरव सुनचाँदी गहना पसल, वार्ड नम्बर 1, गोल्ड मार्केट।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
भयो 17-18 वर्ष।
यो सुनचाँदीहरू तपाईँ कहाँदेखि ल्याउनुहुन्छ?
काठमाडौँदेखि।
यो लिन तपाईँ आफै जानुहुन्छ?
आफै पनि जान्छौँ, उताबाट अरू गएको बेलामा पनि आउँछ। यो ब्याङ्कबाट आउने कुरो हो, ब्याङ्कबाट आउँछ।
कस्तो भइराखेको छ त व्यापार अहिले? तिज आउँदै गरेको छ,
व्यापार अहिले एकदमै कम छ। सुनको भाउ बढेर 72,500 पुगेको छ। त्यसैले गर्दा व्यापार चाहिँ एकदमै कम छ अहिले।
के कारणले बढ्या होला सुनको रेट, थाहा छ हजुरलाई?
अब के कारणले बढ्या होला यो त विश्व मार्केटलाई नै थाहा होला।
अनि सुनको रेट यति बढ्या छ, ग्राहकहरू कतिको आइराखेका छन् त तपाईँको पसलमा?
ग्राहकहरू अहिले एकदमै कम छन्, हेर्नु न खाली छ पसल।
तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका गहनाहरू बनाउनुहुन्छ?
सबै सम्पूर्ण गहनाहरू बन्छन्।
अहिलेको बजारमा सबैभन्दा बढी खपत हुने कुन डिजाइनको गहना हो त?
छड्की तिलहरी, तिलहरी, चन्द्रहार, क्लिप, झुम्का, रामलीला झुम्का सम्पूर्णै।
तपाईँलाई व्यापार गरेको धेरै वर्ष भयो, सबैभन्दा बढी गहना खपत हुने तिहार या सिजन कुन हो?
सबैभन्दा बढी उसरी खपत हुने त अब बिहाको बेला नै खपत हुन्छ। अब यो तिजमा पनि राम्रै बिक्री।
सुनको रेट बढेको छ अहिले, ग्राहकहरू पनि आउने गरेका छैनन्, ती ग्राहकहरूलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब ग्राहकहरूलाई के सुझाव सल्लाह दिने, आउनु पर्यो बनाउनु पर्यो भन्ने सुझाव सल्लाह नै हो हाम्रो त व्यापारीहरूको त।
यो व्यापार तपाईँ आफै एक्लै गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
अब सहयोग त अरू कसैको छैन, म आफै एक्लै गरिरहेको छु अहिले यो व्यापार।
तपाईँ आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु। मसँगै मेरा 10 जना 12 जना कारिगरहरू छन्, उनीहरू पनि सन्तुष्टै छन्। चाँदीको सामानहरू पनि पाउँछ मेरो यहाँ, चौधरी डिजाइनका गहनाहरू पनि पाउँछ अनि सबै सामानहरू पाउँछ।
आम्दानी कतिको छ त सुनचाँदी व्यापारमा?
बालबच्चा पाल्न सकिन्छ, सन्तुष्टै छौँ।
व्यापार गर्दा तपाईँले लगानी कसरी गर्नु भएको छ त?
ब्याङ्कबाट पनि गरिरहेछौँ।
अरू व्यापारभन्दा सुनचाँदीको व्यापारमा तपाईँलाई के फरक लाग्छ?
यस्तो अब पुर्खादेखि नै बाबुबाजेले गरिआएको हुँदाखेरि अब यही व्यापारतिर लागि।
सुनको रेट अब घट्ला जस्तो लाग्छ कि तपाईँलाई योभन्दा अझ माथि बढ्ला जस्तो लाग्छ?
अब अहिलेको हिसाबले हेर्ने हो भने त बढिरहेछ। अब बढ्ने हिसाबले त एकैचोटि घट्ला भनेर कसरी भनिदिने? अब घट्न सक्छ पनि होला, त्यो अन्तर्राष्ट्रिय भाउको कुरो हामीले भन्न सक्ने कुरो भएन, विश्व मार्केटको कुरो भयो त्यो।
हस् त, धन्यवाद।
धन्यवाद बहिनी।
हस् त, कस्तो छ व्यापार आजलाई यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाल र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बीटीभी। नमस्कार।